लाग्दा पनि नपाक्ने खालको एज भइसक्यो। अनि दिमागले कहाँबाट
हो, म ह्यान्सी त होइन, तर
मलाई बताउनु हुँदा चाहिँ आफै लड्नु।
सरी सरी।
आयुष ब्रोको हराएको मलाई अरे।
होइन, मैले तपाईँलाई दोष लगाएको होइन।
अचम्म। होइन, तपाईँले त्यस्तै पाराले हेर्नु हुँदैछ क्या।
तपाईँले फेरि सोध्नु पर्यो।
स्टक नगर्नु। के ग्लो अप त आइहाल्छ नि अनि।
ग्लो अप आयो कि क्या हो?
आम्मा, के भनेको तिमीले?
यहाँ हेर न यहाँ।
गोरी नै छ नि त, तर ऊ खासमा भन्नुपर्दा हो साँच्चै के
अन्त के भन्नु खोज्नु भएको खगेन दाइले चाहिँ मलाई?
मैले मलाई अरू केटाहरूले गर्दा हो क्या म।
तपाईँहरूले गर्दा हो क्या आयुष ब्रो। अँ, एकअर्कालाई ब्लेम गर्यो। होइन होइन,
होइन, तिम्रो भाइ 3 महिनामा जिप बनाइदिन्छु। ए, 3 महिनामा
हेर्ने हो नि त।
गर्ने हो नि त हो।
अँ,
ए हो ल।
इन्ट्रो हो। यति गरेको क्या, जस्तो छ त्यस्तै। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me, हजुरहरूको आफ्नै प्यारी सिजलिङ रोहिणी, back again with a new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म यस्तो भोक लागेको थियो आज होइन। मलाई फेरि भोक लाग्नुको रिजन चाहिँ के रहेछ भन्नु न, अस्ति अस्तितिर त भोक लाग्यो भनेर नसुन्नु भएको कति भएको थियो। क्या डेन्जर लुगा धोएँ, यति डेन्जर लुगा धोएँ म होइन। लुगा धोएर सावर लिएर मजाले कस्तो फ्रेस भयो कि। अनि त्यस पछाडि मेरो जुम्बा गर्ने टाइम पनि कटिसकेको थियो। अनि त्यस पछाडि मेरो एउटा ब्रान्डको कोलाबोरेसन भिडियो पनि पोस्ट गर्नु थियो, त्यो बनाउँदा ओर्दा एडिट गर्दा यताउता गरेर सबै लेट भइसकेको थियो। अनि जे होस् मजाले हेयर ड्राई गरेर ओरेर आएँ होइन। अब क्या फ्रेस फिल भइरहेछ, यस्तो सफा फिल भइरहेको छ कि अब फेरि जिम गर्नु मन छैन अरे क्या। तर गर्नु चाहिँ गर्छु नि फेरि, मेरो कन्सिस्टेन्सी आफैलाई एकदम मन परेको छ। प्लस चेन्जेस पनि लास्टै नै देख्नुभयो हजुरहरूले, अब अस्तिदेखि हेर्दै हुनुहुन्छ भने। इभन मेरो मम्मी त कुरै छोडिदिनु, सानीले त अब त नदुब्लाउनु भनै नानालाई भनेर गाली गर्दै थियो अरे। फेरि हाम्रो सानी चाहिँ कस्तो ठुलो मान्छे जस्तो छ क्या, अब त नघट्नु भन्नु है भनेर भन्दै थियो अरे। अनि हिजोको भ्लग हेरिहाल्नु भयो होला। अब एउटै कुरा कति गरिराख्नु होइन, मलाई एउटा कुराहरू गरिसके पछाडि त्यो कोट्याइराख्नु पनि मन पर्दैन क्या त। तर यो त मेरो सक्सेस अचिभमेन्टको कुरा हो, त्यो हेर्नुभयो होला के भयो कस्तो भयो भनेर। एन्ड फाइनली धरानको प्रपर्टी मेरो आफ्नो नाममा आइसकेको छ, त्यति मात्र भन्न चाहन्छु। अनि हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला हिजोको। अनि यहाँ भेज चाइनिज खाँदैछु। मेरो आशिकालाई पनि भोक लागिसक्यो। प्लस एकछिन क्याफे जानु छ सामान डेलिभर गर्नु। अहिले चाहिँ क्याफे सट्ट गएर आउने हो कि, किन भन्दाखेरि त्यहाँ चाहिँ सामान पुऱ्याएर आउँछ। मेरो सामान पनि अहिले जुन पनि डेलिभर गरे पनि मेरो सामान आउने भनेको चाहिँ आत्मरञ्जनमै हो क्या। अनि मैले ड्रोन बनाउनु पठाएको थिएँ, ड्रोन पनि आइसक्यो। ये Ayush bro in the house.
कालै देखिरहेको छ। Hello everyone.
होइन, लाइट नमिलेर रहेछ क्या। म क्याफे आएको गाइस। यहाँ हाम्रो बडे दादा हुनुहुन्छ। दादा भोलि है फिक्स है।
ल ल ल,
सब मेरो दाजुभाइहरूलाई म भोलि हामी जाने कता कता, हामी भोलि लन्डन जाने है।
त्यसको लागि चाहिँ धन्यवाद इन्भाइट गरेकोमा।
त्यसको लागि ए अलवेज दादा, दादा र मेरो हुपर हुपर बहिनीले बिर्सिन्छ होला दादा, प्रायोरिटी।
अँ अँ, दाइले कहाँ बिर्सिन्छ त अनि केटीहरूलाई?
अँ हो, अनि म अस्ति बिर्सिनु भएर अनि तल चतारामा जाँदा मात्रै ला सिजलिङ बहिनी भनेर भन्नुहुँदै थियो अरे।
होइन होइन,
ठिकै छ, सम्झिनु नै उयो हो। म त सामानहरू पुऱ्याउन आएको कि गाइज, अब सामान राखेर अनि जिम चलिहाल्ने
घुम्दैछु।
के जिम चाहिँ गरेको छैन?
जिम जाउँ।
छैन। गाइज खगेन ह्यान्डसमलाई नदेखेको कति दिन भइसकेको थियो है। ह्यान्डसम अनि फेरि तिमीलाई ओए भ्लगमै भन्नुभएको, कमेन्टमै भन्नुभएको।
अँ भन न। हो, म ह्यान्सी त होइन, तर
अँ ए मलाई बताउनु हुँदा चाहिँ आफै लड्नु।
सरी सरी, म ह्यान्सी त होइन कि, तर सबैजनाले ह्यान्सी भन्नुहुन्छ।
अँ होइन हो, ह्यान्सी नै हो, ह्यान्सी नै हो।
Thank you. होइन,
ह्यान्डसम ह्यान्डसम कान्छा हो र, नुहाएर आएको नि त।
तिमीलाई चाहिँ आज कस्तो राम्रो देखिरहेको छ, के गरेर आएको छौ? ए आम्मा, नुहाएर आउँदा यस्तो राम्रो देखेको, आज त क्या राम्रो देखिरहेको छ तिमी।
अरू बेला भनेको पसिनै पसिना भएर पुरा फ्याट हुँदाखेरि निक्लियो हो र। Thank you.
साँच्ची अघि भन्न आँटेको थिएँ त्यहीँ।
हो हो गाइस, के ग्लो अप त आइहाल्छ नि अनि।
ग्लो अप आयो कि क्या हो? ग्लो अप आयो कि क्या हो?
आम्मा के भनेको तिमीले?
यहाँ हेर न यहाँ।
आफ्नै छ पारा यहाँ राम्री भएर गाइस हेर्नु।
मेरो त बिल्ला हो।
कति दिन भयो?
एक हप्ता।
होइन, साँच्ची पो त राम्रै देखेको छ।
हो, thank you.
तर फेरि नि तिम्रो फेस पनि अनेस्ट रिभ्यूवाला, अब त्यो मङ्गोलियन फेस त्यो उयोवाला छ नि त, हेभी मेकअप चाहिँ नै क्या, यतिकै कस्तो राम्रो देख्ने।
के त्यो एक हप्ता
हेभी देखेको छैन दिदी?
अह, मेरो लाइन त छैन, यतिको चाहिँ ठिक्क
हो।
यहाँभन्दा हेभी चाहिँ नगर।
राम्रै देखेको छ त।
योभन्दा बढी लाग्यो भने त
बढी लाग्यो भने चाहिँ हाम्रो अनुहारमा नसुहाउने खालको फेस क्या हाम्रो चाहिँ, त्यो हुन्छ नि आँखा पनि सानो सानो
अँ हो नि, मलाई सबले त्यही भन्नुहुन्छ, मेकअप सुहाउँदैन भनेर।
लु उसको फ्यानहरू कस्तो डेन्जर छ।
सेम। कस्तो कस्तो राम्रो देखेको छ, जे हो त्यो त भन्नु पर्यो नि।
Thank you, thank you so much दिदी।
हो, welcome.
दिदीले मेरो तारिफ हानेर नाक उता पुगिसक्यो
ए होइन, अलिकति राईको नाक त सानै हुन्छ है।
होइन, उसको त चुचो छ नि नाक,
अँ, अलिक चुच्चै छ उसको त।
खगेन दाइको कहिले चुचो छ?
मेरो पनि चुचै छ।
मेरो पनि यस्तो छ, त्यस्तो साह्रो लाइक प्योर उयोहरूको चाहिँ यस्तो यस्तो थेप्चो थेप्चो टाइपकोहरू हुन्छ नि, हाम्रो चाहिँ अलिकति छ क्या।
तपाईँको पनि त्यस्तो थेप्लो छैन? देखेको छैन। कोही कोही त त्यो नाकको दुलो मात्रै देखिन्छ,
उसको त अलिकति साह्रो
उसको त झन्, ऊ त झन् राई जस्तो पनि देख्दैन नाक, कत्रो कत्रो लामो नाक क्या
ब्राह्मीण जस्तो हो।
तर
अब
अँ यस्तो छ
नाक छ लामो।
यस्तो भन्नु।
नि दाइको त फेरि माथिदेखि नै।
अँ,
अँ, मेरो नाक लामो छ त।
नाक
कस्तो देखेको
राम्रो कि लामो भन्नुभएको?
लामो।
ए लामो।
लामो।
ए
राम्रो त तिम्रो छ नि नाक।
के छ गाइजहरू?
यतै हाम्रो लाइभमा अघि सिजलिङ रोहिणी सोच्दै हुन्थ्यो नि, सिजलिङ रोहिणीलाई देखाउँ न।
ओ के साह्रो गोरा आएको
हजुर, अँ तिमी के साह्रो गोरी आएको? गोरी नै छ नि त, तर ऊ खासमा भन्नुपर्दा हो
अन्त के भन्नु खोज्नु भएको खगेन दाइले चाहिँ मलाई?
अघि दाइ डान्स हान्नु
साँच्चै के हामी त रातो छौँ। कस्तो मनपर्छ यार फोर बाई फोर गाडीहरू, के गर्नु अब गाडी किन्नु म खोज्दैन तिमी र म।
है।
तपाईँ चाहिँ किन्नु न अब गाडी, अब घर पनि बनाउने, अनि के के बाँकी छ हौ?
ला साँच्ची ओ के छ पार्टी के छ हौ?
अब घर होइन, अब गाडी जानुपर्छ भोलि सबैजना।
अब दिदी चाहिँ हाम्रो छिमेकी है।
ल
उयहीँ हो त, तिम्रो घरको पछाडि।
ल, अब त
हो,
अँ देखिन्छ ठ्याक्क पछाडि यो आत्मानन्द
छिमेकी, अब त छिमेकी हो त।
मेरो छिमेकी अब दिदी छिमेकी।
तिम्रै घर त हो,
यहीँदेखि नजिकै हो दिदी?
छिमेकी ठ्याक्क। अँ, उहाँदेखि एक राउन्ड घुम्यो भने यो यताबाट पनि जान्छ, उताबाट पनि जान्छ, जहाँबाट जान्छ।
यो बाटो चाहिँ जान्छ कि जाँदैन?
यो तिम्रो घर ठ्याक्क मैले यसरी हेर्दाखेरि अपोजिट देख्छ क्या।
ए अब घर, ए त्यहाँ घर बनाउने उता उता बनाइरहेछ नि नयाँ।
अब मैले घर बनाएँ भने तिम्रो घरको पछाडि र मेरो घरको पछाडि चाहिँ फेस गरिरहेको हुन्छ एकअर्कालाई, ठ्याक्कै देखिन्छ।
ए ए अब दिदी पनि अब धरानको है, अब कहिले बनाउनु हुने हो?
अस्तितिर चाहिँ रिभिल गरेको थिइनँ, केही भनेको थिइनँ। अब त मैले भ्लगतिर त अँ तिमीहरूलाई त थाहा थियो, भ्लगमा
मलाई थाहा थियो, तर मलाई थाहा थियो। अँ
धरानकै हो त होइन?
चाहिँ पोस्ट गरेको थिइनँ मैले, अब त गरी त सकेँ।
धरानकै हो त अब त।
अँ हो त, हजुर हो त,
धरानको होइन, धरान 17 पर्छ होइन दिदी?
झापा।
17 अँ।
17
निवासी।
17 हो।
अँ 17 हो। कति बेला जाने? कति बेला जाने?
जाऊँ न अब।
हो एकछिन बसौँ न गएर पनि।
अँ आइज ओइ
आजदेखि त नो भनेको।
ए अब हाइब्रो हुँदैन, त्यो त हुँदै हुँदैन।
त्यो चाहिँ हो क्या, तपाईँहरूले गर्दा हो क्या आइसप्रो।
मलाई अरू केटाहरूले गर्दा हो क्या म।
अँ एकअर्कालाई ब्लेम गर्यो, मोटिभेट गर्दा पनि एकअर्काले गर्दा भनेर टाउकोमा लगायो होइन, अनि यसरी ब्लेम गर्दा पनि यसले गर्दा उसले गर्दा, म चाहिँ तपाईँहरूले गर्दा हो क्या।
ल ल ल, म तपाईँको अगाडि त्यसो कट त्यसो भए अब।
कट
अँ
हो यतिको डर त
कसम।
तपाईँको अगाडि। अँ
केटाहरूले जिस्कायो भने।
लु बाजी, तपाईँ र बाजी लगाऊ न, नसकेको क्या बाजी लाउनु नसकेको क्या फेरि।
गयो जिस्केको क्या कहाँ फेरि अनि।
ए
मेरो निन्दा भाइ कान्छा आयो। खै तिम्रो साथी? तिम्रो साथी खै?
मेरो भाइ अहिलेसम्म परेको आएन नि, त्यही भएर आइदियो क्या।
अँ ला हो र, एक्लै आयौ?
म उयो फिल्म खेल्न लागेको देवर भाउजू, टोलमा एउटा सेटिस छ कि देवर भाउजू पनि पर हिरोलाई जतिको ज्यान भएको गर्छ 2 वर्ष गरेको अरे।
अँ यहाँ आऊ त। तिमी त नि निना, तिमी त अस्ति भन्दा घट्यो जस्तो लाग्दैछ।
ए हानिदिन्छु नि अहिले।
किन किन भन त, किन नकर?
जिममा चाहिँ यस्तो रहेछ क्या, मोटिभेसन दिने एउटा टेक्निक रहेछ क्या होइन।
होइन होइन
तिम्रो भाइ 3 महिनामा जिउ बनाइदिन्छु, ए 3 महिनामा टाइप्सको हो
होइन क्या, तिमी अलिक घटेको जस्तै देख्दैछ क्या पेटहरू।
है। होइन होइन होइन, त्यो तपाईँले त्यस्तो लागेको हो क्या।
होइन हो क्या, तर यत्तिको चाहिँ हुनु पऱ्यो है। कति क्युट छ हौ मेरो निना भाइ त, अमै नि आँखाहरू हेरेर चाहिँ ए बेबी भनेर, बेबी सुन्यौ नानाको तारिफ भनिहाल न।
बेबीलाई भइहाल्छ अहिले।
तर बुहारीले भिडियो हेर्नै भ्याउँदैन होला बिचरा।
अहिले भन्दै त फेरि अनुहार सनुहार फेरि छोडाइदिन्छु नि फेरि।
ए हाम्रो सुभाष क्युटी पनि आइसकेको छ मेरो भाइ। अनि यता हाम्रो छोटु, खासमा ऊ चाहिँ लम्बु छ कि सबसे लम्बु होइन ग्रुपमा, अनि छोटु भनेको क्या। त्यतिकै चाहिँ खानुपर्ने हुन्छ। मलाई अस्ति फर्स्टमा मन नपरेको, अहिले त पुरा मन पर्दैछ है, मिठो मिठो हुँदैछ नि,
वाटरमेलन फ्लेभर दामी हुन्छ।
स्ट्रेन्थ दिन्छ। उयो गरेर आएको होला होइन बास्केटबल खेलेर।
बास्केटबल कार्डियो हेभी कार्डियो गरिरहेको,
नाइस, ल गर्नु त पर्यो।
खाएको निकाल्नु पऱ्यो नि त।
Yes sir.
ल गाइस, एकछिन अब यहाँ माथि आएर बसेर सबैजना जिम आइसक्यो, अब जिम गर्नुपर्ने हुन्छ है। हस्, अनि यो भ्लग त बिहान कन्टिन्यू हुन्छ, सायद म मेकअप क्लास पनि जोइन गर्छु होला भोलिदेखि भनेको, भोलि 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 भन्दा भन्दै। तर मेरो फाइनल अब मेन कामहरू त सक्यो नि त कि, अब साइड बाई साइड अलिअलि छ, अनि त्यस पछाडि त घर। अर्को पनि जर्सी बोकेर आएको थियो। आमामा, सबको सकेर यहाँ हाङ। तपाईँले आज के गर्यो?
मैले ब्याक, हल्का बाइसेप्स, ल्याट्स।
यो कपाल काट्नु है अलिकति छोटो, अस्ति साह्रो लामो भयो कसम होइन, तर तपाईँले एक दिन एक दिन काट्छ।
नाइ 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 होस्।
के साह्रो नगरौँ होला हौ, स्टक भयो हौ, भयो हौ, स्टक नगर्नु।
देमसारो देमसारो।
ल गाइज गाइज, यता यता यता, grab it grab it, have it have it. Guys, भर्खरै चाहिँ हाङ र मैले के गर्यौँ?
पिकनिक बनायौँ।
डान्स। Bye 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 Nina.
अब
ए छोटु भन्न आँटेको थिएँ, घेल आऊ आऊ।
आयो नि खायो सुभाष।
बडी खाइदे।
यो चाहिँ प्री पार्टी, ए प्री ट्रिट,
पुरी
भोलि फेरि ट्रिट खान जानुपर्छ। हालिहालौँ अहिले नै टिकटक,
दामी भयो। डाइरेक्ट टिकटकमा हेर्नु पर्यो।
इन्स्टामा नि हालिदिन्छु नि।
अचार चाहिँ सबभन्दा दामी क्या।
अलिक पिरो कम रहेछ।
तर एउटा थाहा छ, यो मासुसँग मात्रै दामी हो क्या, भातसँग चाहिँ फेरि हुन्छ कम।
हो।
मैले यहाँ मिठो लागेर घरमा लगेर गएको थिएँ, भातसँग चाहिँ
सानीले त अस्ति खानु हुँदै थियो त, त्यो
लास्ट पिरो क्या।
अचार चाहिँ खानु पाएँ हुन्थ्यो।
पिरो खानेलाई चाहिँ मनपर्छ। मेरो माइली भाउजूलाई पुरा मनपर्छ, मेरो माइली भाउजूलाई लगिदिनु पऱ्यो धरानबाट जाँदा।
अचार प्लिज। अचार छ भने त मै खान्छु सबै।
काँक्रा त ओभर होला।
डाइट
आयो अचार। काँक्रा चाहिँ लभली छ।
लास्ट पिस मलाई हो।
ग्राब
कस्तो छिटो खानु भएको, 56 सेकेन्डमा क्या, ट्याक्क 56 सेकेन्डमै सकाएको।
अब चल्दी पनि हाल्छ क्या हामी।
56 सेकेन्डमा अरे
अँ
अब हेर ल, सबै जान्छ, अब
अब सबै जान्छ हेर ल।
सबै जान्छ भनेर भनेको छ है। ओए छोटु, तिमी त झन् सुरुमै जाँदैछौ।
मैले भनेको नि अब खाइसक्यो कि अब सब जान्छ, अब हेर ल, बिस्तारै बिदा माग्दै जान्छ।
भयो तपाईँको चाहिँ
चाबी हौ।
जहिले चाबी हराउनु सबजना।
कहाँ लुकाइदिनु भएको छ क्या मेरो चाबी?
ए जहिले पनि मै लुकाउने हुन्छु क्या हौ तपाईँहरूको चाबी चाहिँ। अचम्म के अरे खेल हो।
पढेको नि
आमामा ल ल ल ल
टेनमा त कहाँ गयो यार चाबी बिचो?
प्लिज गाइज गाइज, अस्ति नै होइन खगेनको चाबी हराउँदा मलाई नै, अस्ति अर्को कसको पो हराएको थियो चाबी? अँ सर्वको हराउँदा पनि मलाई नै, अब आयुषको हराएको मलाई अरे।
होइन, मैले तपाईँलाई दोष लगाएको होइन।
अचम्म होइन, तपाईँले त्यस्तै पाराले हेर्नु हुँदैछ क्या।
तपाईँले त फेरि सोध्नु भयो नि त मलाई। अनि
होइन के भयो भनेर भनेको नि अब। अचम्म मलाई थाहा छैन है गाइजहरू, आफ्नो आफ्नो चाबीहरू कता कता हो। अपने चाबी अपने साथ संभाल के रखना पड़ता है। सन्दीप दा चाबी देख्नु भएन आयुष ब्रोको?
मेरो एक ठाउँमा मैले आज कहीँ सामान राखेको छैन क्या, एक ठाउँमा मात्र राखेको।
हेलो, हामीले खाइसक्यौँ त।
टेनमा कति रेट आउँछ भन्ने।
ल ल ल, चाबी चाहिँ मैले लुकाइदिएको छु क्या, जहिले चाबी लुकाउने चाहिँ मै हुन्छु क्या, तर अर्को पालिबाट साँच्चीको हरायो भने चाहिँ मलाई थाहा छैन है।
अल्ट्रा सर्ट हो।
अझै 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 राखिदिउँ कि दिउँ? तडपेको तडपे हुन्छ, मुन्नी माथि 10 चोटि गरिसक्नु। अब चाहिँ दिउँ ल, फेरि अहिले फेरि क्याफेमा जानुपर्ने होला। आयुष ब्रो भेट्यो
भेट्यो अरे गफ है। कहाँ छ चाबी चाहिँ?
भेट्यो आयुष ब्रो, खोजिदिउँ यहाँ माथि। एकछिनमा सबैको ब्यागमा हेरिदिन्छु, यो केटाहरूको त बानी बेहोरा त खत्तम छ नि फेरि।
नम्बर। ओइ दिदी,
खोजेको खोजे खोजेको खोजे हुनुहुन्छ गाइस तल।
हाम्रो दिदी
किन हाँस्छ?
त्यहाँ अध्यक्ष।
कतिचोटि गर्नुभयो तल र माथि? 10 चोटि है आयुष ब्रो।
टेन्सन भयो यार चाबी हराएर। अनि आफ्नो चाबी त अलिकति टक्क ब्यागमा राख्ने, गोजीमा राख्ने गर्नुपर्छ नि त।
के को बाइकको चाबी नै हराएको?
यहीँ म बोकेरै आएको थिएँ त, छैन त।
अँ
ए त्यस्तै अब ढङ्ग हुनु पऱ्यो नि त।
त्यही त।
नाप्नु भयो सरले राम्रै राम्रै। यहाँ एउटा अरे
मलाई तपाईँले हेरेकै हुन्छ। लु लु खोज्नु न त, लु हेर्नु,
अघिदेखि लुकाइदिएर यहाँ
त्यो हो मेरो हेर्दिनँ हौ म।
लु लिनु, यहाँ हेर्नु। यतिको ट्रस्ट चाहिँ हुनु पऱ्यो नि त गाइस।
क्या हाँस्दै हो क्या आफै फेरि यहाँ।
अँ क्या पुरा क्या अघि है।
ल है साथीभाइहरू,
अब चाहिँ म यहीँ बसेकै ठाउँदेखि गायब
अन्डी मन्डी चन्डी जसले त्यो चाबी लुकाएको छ त्यसको त खतरा करोडौँ करोडौँको ब्याङ्कमा डिपोजिट होस्, क्रेडिटेड क्रेडिटेड भनेर।
thank you.
उता thank you रे क्या।
राम्रो डोको अप्पा।
मेरो को को चुइङगम खाने सुगर फ्री गाइस?
चुरोट चाहिँ खाइदिउँ न हौ, खोइ हौ चुरोट यार।
पाँच हो नि।
तपाईँ यस्तो चुरोट खानु दिए क्या हो, हामीलाई के थाहा।
साला यार हाल्न
ए यहाँ पो रहेछ। हजुर छैन।
लाग्दै थियो क्या मलाई अघिदेखि गिदी गरेर गरेर कुनाको कुनै होइन।
ए तपाईँलाई अब एक्स्ट्रा वर्कआउट क्या आइसब्रो।
तपाईँ
तपाईँ रिसाउनु भयो?
राम्रो छ, मलाई लागिरहेको थियो क्या अघि तपाईँले सोध्ने बित्तिकै भ्लग स्टार्ट गर्ने बित्तिकै तपाईँ नै हो भनेर।
तर यस्तो काम फेरि कसले गर्छ, यस्तो काम कसले गर्छ क्या जहिले पनि के चाबी हराउँदा भने।
यस्तो नाटक
अनि कस्तो चाबी छोडेर जानुभएको त तपाईँले?
हल्का नाटक चलाउँदा अघि
यहाँ टेबलमा पो थियो त। अँ मैले थाहा पाएँ क्या, म थियो, निना थियो, निनाले त उता बसेको थियो, अनि तपाईँकै चाबी हो भनेर क्या। मजा आयो नि एकछिन।
मजा
कहिले लामो त कहाँ मार्छ त कहिले आयो क्या।
गाइस यस्तो ठुट्टै त नखोज्नु न हौ, अनि अति नै भएन हाङ।
होइन कोही कोही बेला त लामो पनि मार्नु न यार, त्यो चाहिन्छ नि त। हेर्नु खुट्टासम्म क्या, यो सूर्यसम्मै हानिदिरहेछ अनि यस्तो त।
अरू गाइस हेर्नु न फेरि हाङ यस्तो हुनुहुन्छ कि होइन, कोक चाहियो अरे, सिगरेट चाहियो अरे, के गर्नु साथीभाइ पछाडि यति त गरिदिनै पर्यो। के कसो हो सुभाष? यहाँ हो फेरि उहाँबाट अङ्कलकोमा अनलाइनै हुँदैन, अनि फेरि बत्ती बालिसके पछाडि कसरी अस्तिको जस्तै नाम बेचेर आउनु त मिल्दैन, त्यही भएर क्या अनलाइन हुन्छ होला यहाँ। गाइस छैन, अब यो सब खुवाउनु लाउने हो, जसरी पनि ल्याए पछाडि सब खाने भन्ने हो। कस्तो रहेछ यार, दुःख देता है हमको होइन भाइ?
हो नि दाइले अब सबैलाई चाहिँ खुवाउँछ जस्तो लागिरहेको थियो।
अँ खत्ताको हुनुहुन्न, मुख यसरी हल्लाएर भए पनि खुवाउनुहुन्छ पो त। कस्तो हुनुहुन्छ गरेरै नसक्नुको। को भुलाऊ खै सन्दीप दा? ए अनि कहाँ यो तपाईँले सबै खानुपर्छ है, सबै खानुपर्छ है।
हो र, किन हौ? को गाह्रो हो।
सबै हानिदिन्छु नि।
लु
ओइ कत्रो लिएको यो?
थिएन नि त मिनीमा, मिनीमा थिएन। कहाँ कहाँ कुदेको?
अम्बो
गुड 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 अब
गुड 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 हुनुपर्छ, हान्नै पर्छ होइन सन्दीप दा?
यो त हान्नै पर्छ। कि त नखाने कि त खानै पर्छ।
अँ कि त खाए पछाडि खानै पर्छ।
खाइदिन्छु बाल हो मलाई, खाइदिन्छु।
लु लु हेरौँ त, हेरौँ त, लु हेरौँ।
तर गुट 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 चाहिँ फेरि कसैले पनि सक्दैन नि ल, शक्तिमानले पनि सक्दैन नि फेरि।
होइन नसके पनि यो त सक्नै पर्यो नि त, यो बोतल त खाली हुनै पर्यो।
यो पुरै छोड्नु भएन भन्नु खोजेको क्या।
अँ
छोड्दिनँ म, छोड्दिनँ, कहाँ छोड्छु म, छोड्छु?
ल ल हेरौँ ल है।
छोड्दै छोड्दिनँ नि।
ओके
ल यो छोरा मान्छेको बोली कतिको पक्का छ।
पक्का छ नि।
कपाल लामो चाहिँ लेडिज हो नि भन्दा हुन्छ।
तर फेरि मलाई
हामीलाई आज भिडियोमा दिदी बहिनी जस्तै देखिरहेको हुन्छ त भन्छ त्यस्तै।
बाउआमाले मलाई चाहिँ सिकाएअनुसार बाँडेर खानुपर्छ,
ए ऊ देख्नुभयो गाइस, मैले भनेको थिएँ नि ऊ स्केल हेर्नु।
बाँडेर खानुपर्छ भनेर।
ऊ
अब म अलिकति सेल्फिस टाइप्सको भए चाहिँ म एक्लै नै खाइदिन्थेँ होइन, तर बाँडेर खानुपर्छ नि त होइन।
अँ अँ
सुभाषले हेल्प गर्छ मलाई, यसले हेल्प गर्छ, घेलले हेल्प गर्छ होइन।
ला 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 अब फस्यो भाइहरू फस्यो।
अब उमित त उता बुहारीलाई बाइसेप्स साइसेप्स देखाउँदैछ।
अँ ओ दादा,
एहे हेर न, एक पैसाको ढङ्ग छैन क्या, यस्तो त हो।
अनि झन् गुरुहरूलाई चाहिँ पहिला दिनुपर्छ भनेर सिकाउनु भयो कि भएन?
अब कहाँ गुरुलाई त अब तुक खुवाउँदै तुक हान्दै खुवायो भने मात्रै हो, गुरुले उल्टै तुक हान्ला।
अब चाहिँ
लु है लु लडेर पऱ्यो क्या अब कत्रो। उठ्नु न, उठाउ उठाउ त भाइ, उठाउ त।
ए ढङ्ग छैन
होइन म हल्का मजा लिनु खोजेको।
ए रात त नपिरो भएर कि मजाले खोजेको अरे।
त्यहाँ देख्नु भएन खुल्लेको, लडेको भए त कहाँ त्यस्तो हुन्छ।
अब
डेडली छ त।
मऱ्यो। हामी चाहिँ अब यहाँबाट निस्केको। अनि अहिले चाहिँ के के भयो भने म र हाङले डान्स गरेर पोस्ट गऱ्यौँ, इन्स्टाग्राम, टिकटक, फेसबुकहरूतिर सबैतिर पोस्ट गरेको छु, हेर्नु होइन। एकैचोटिमा पो one take done, A one take done होइन, अगाडिकोमा त उयो गरेको छ, अनि सेकेन्ड टेकमा हो त्यो जस्तो आयो त्यस्तै पोस्ट गरेको होइन।
One take down.
अनि त्यस पछाडि लाइभमा पुरा यहाँ पोर्चुगल भर्सेस अर्जेन्टिना भयो। अब
हो क्याफो।
उहाँ एउटा नगरिकन झरेछु।
अनि त्यस पछाडि हाङले भन्नुभयो कि सन्दीप दालाई पुरा च्यालेन्ज दिनुभयो होइन। अनि त्यस पछाडि फेरि सन्दीप दाकोमा गएर सन्दीप दासँग कति जित्यौँ, तर हाङले पुरा बेस्ट अफ थ्री पनि जित्यौँ, सबै जित्यौँ।
बेस्ट अफ थ्री जित्यौँ।
हाङ ओभर झ्याल्टी क्या, पनिसमेन्ट गर्नै नमान्नु भएको। पनिसमेन्ट चाहिँ के थियो भन्दाखेरि गर्नुपर्ने थियो।
सु मात्रै गर्नुपर्ने, सु गर्नुपर्ने, बरु सु गर्दिनँ अरे मर्छु अरे। अनि कहाँ मर्नु दिनु आफ्नो मान्छेले।
अनि सन्दीप दाले हार्नु भएको भए चाहिँ के पो हजुरले के पो गर्थ्यो भनेको हार्दै हार्नु भन्दा कस्तो उयो गर्नुभएको क्या, झ्याल्टी खेल्नु भएको क्या हाङले।
छोडिदिएको माफिदिएको। मेस्सीको सेलिब्रेसन गर्थेँ भनेको हार्दै हारेन।
मजा आयो लाइभमा को को जोइन हुनुभएको थियो, रमाइलो भयो कुराकानी गरेर। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि बिहान चाहिँ जस म क्लास जोइन गर्छु अब।
क्लास, मेकअप क्लास के के सिक्ने हौ, के के गर्ने?
या या सबै गर्ने भए वर्ग गर्ने।
तर है सबै कुराको नलेज लिइरहेको चाहिन्छ।
यस यस मेरो दाजु यस। गाइज म चाहिँ निस्क्यौँ सबैजना, अनि त्यस पछाडि क्याफे गयौँ होइन। अनि मेरो सामान लिएर आएँ। मेरो सामान चाहिँ हो ड्रोन। ड्रोन अस्ति मैले बिग्रेको थियो नि होइन, त्यो फ्लाइ गर्दा गर्दै ड्याममा क्र्यास भएको थियो नि, मेरो ड्रोन क्र्यास भएको थियो नि, अनि बनाउन पठाएको थिएँ। अनि बनाएर बनिएको छ भनेर भन्नुभएको छ, अनि पठाइदिनु भएको छ। अब भोलि पर्सितिर अब ड्रोन उडाउनु पर्छ ल, भोलि बिहान कन्टिन्यू गर्छु हस्। गाइज मैले भन्दै थिएँ नि म मेकअप क्लास जान्छु भनेर होइन। अनि मेकअप क्लास जानु पर्यो भनेर अघि उठेर फ्रेस फ्रेस हुँदै मात्र थिएँ। आज जुलाई 1 क्राम्प्स पनि स्टार्ट भयो, डे 1 पेट दुखेर हिरिक हिरिक, तर नि त्यस्तो साह्रो हिरिक हिरिक पनि होइन, त्यो हिरिक हिरिक भन्ने वर्ड पुरा मुखमा आइहालेछ होइन अरू बेला। तर यो मेरो अनुहारमा देखिराख्नु भएको छ होला, मेरो ठ्याक्क मलाई के भइरहेछ अनुहारमा देखिहाल्छ भनेर सबले भन्नुहुन्छ कि त्यस्तै देखिरहेको होला। त्यो अरू बेला जस्तो पुरै मरिमरि हिँड्नै नसक्ने उठ्नै नसक्ने चाहिँ भएको छैन, तर अलिअलि कन्ट्रोल गर्न सक्ने खालको चाहिँ पेट दुखिरहेको छ। अब यो छोरी मान्छेले मात्र बुझ्छ, छोरा मान्छेहरू तपाईँहरूले बुझ्नुहुन्न होइन यो कुरा चाहिँ। अनि के अरे मैले यो दिदीबहिनीहरूसँग एउटा कुरा सेयर गर्न आँटेको क्या, म अब जति जति मैले पिरो अमिलो जङ्क फुड खाएको छु त्यति बेला वाइल्ड दुख्छ, तर यसपालि म धरान आइसक्यो एउटा त अलिकति एकदमै हेल्दी हेल्दी कहिले कहिले हो जङ्क फुड, अनि त्यो पनि हुन्छ नि सधैँ पिरो अमिलो भएन, स्पेसली पिरो रामेनहरू एभ्री डे पहिला जस्तोहरू भएन नि होइन, त्यही भएर कम्ती दुखेको हो। त्यस्तो चाहिँ हुन्छ। यो चाहिँ मैले पहिला पनि एक्सपिरियन्स, पहिल्यैदेखि जस एक्सपिरियन्स गर्दै आएको कुरा हो होइन। पहिला औषधि बिना म सक्दै नसक्ने, अहिले चाहिँ यसरी कन्ट्रोल गरेर अब जान सक्ने खालको चाहिँ छु होइन। अनि म क्लास जाने, आजदेखि म मेकअप क्लास जोइन गर्ने तरुणा दिदीकोमा डेजी नेल एन्ड मेकअप स्टुडियोमा। मैले जहिले मेकअप गर्ने पनि त्यहीँ हो, अनि अब मेकअप पनि त्यहाँ सिकाइराख्नु भएको छ नि त, स्टुडेन्टहरू अहिले टन्नै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ अलिकति ढिलो जानु पऱ्यो भनेर क्या, अलिकति हल्ला गर्दै भिडियो गर्दै यताउता गर्न मिल्छ नि त। अनि पुरा खुसी हुँदै जाऊँ भनेको, यो अलिकति खुसी देख्नु भएन भने चाहिँ त्यही मेरो पेट चाहिँ दुखिराखेको छ, यहाँ तल सानो पेट तल पेट दुखिराखेको छ। अनि औषधि चाहिँ नखाने क्या, भरसक नखाने नै भनेर चाहिँ अब अटो बोलाऊँ, त्यस पछाडि जाऊँ हस्। अनि त्यस पछाडि मेकअप गरौँ गरौँ गरौँ, त्यस पछाडि आऊँ। अनि यो भ्लग चाहिँ आजको चाहिँ आजै हुन्छ। ह्याप्पी जुलाई सबैजनालाई and thank you so much June. मलाई कस्तो ह्याप्पी जुलाई भन्नु मन परेको कि। अनि त्यस पछाडि राति 1 बजीतिर सुतेको थिइनँ, अनि मेरो पुकिज ग्याङमा क्या पुकिजहरूलाई ह्याप्पी जुलाई पुकिजहरू भन्दै पुरा भनेको, अब पुरा खुसी लागेको हो, त्यत्तिकै कति खुसी भइरहेको थिएँ। अनि त्यस पछाडि मैले ह्याप्पी जुलाई भनेर विस पनि गरेको पो त सबैजना, अनि तपाईँहरूलाई पनि गरेको ल। पेट चाहिँ किन दुख्नु के जाउँ। गाइज म तर्ना दिदीकोमा आइसकेँ। तर्ना दिदीकोमा Daisy nail art and makeup studio. A art भन्नु चाहिँ बिर्सेछु नि त अघि, Daisy nails and makeup studio भनेर भनेको थिएँ। Daisy nail art and makeup studio. उता तल सारा ल्यासेस पनि छ। हेर्नु न, मैले नेल्स होइन अस्ति धरान आएर गरेको 1.5 महिनाभन्दा बेसी भइसक्यो कि अझै यस्तै छ। 2 महिना बेसीहरू उयो हुन्छ हौ, रहन्छ हौ नेल्स त। म त छक्कै पर्छु, यस्तो दामी गरिदिनुहुन्छ, यस्तो दामी गरिदिनुहुन्छ। मैले जहाँ राम्रो हुन्छ त्यो त मैले हजुरहरूसँग सेयर गरि नै राखेको हुन्छु। त्यो मैले मुखले मात्रै होइन क्या, त्यो आफैले पनि देख्न सक्नुहुन्छ नि होइन। अब नङ बढेर यहाँ माथि माथि आइसक्यो, अनि न मोइस्चराइजर लगाएको छ न सनस्क्रिन लगाएको छ। आमामा यतिको कन्फिडेन्स चाहिँ हुनु पऱ्यो नि त। घाममा सनस्क्रिन अप्लाई नगरिकन बोलिरहेको छु, किन भन्दाखेरि अब मैले मेकअप गर्नुपर्छ नि त। मुख पनि पखालेरै जान्छु यहीँबाट अझै हल्का। लुजा अझ हल्का पसिना आएको पनि उयो गरिदिएको क्या, मेकअप सिक्ने आजदेखि तपाईँहरू मसँग मेकअप सिक्नु ल। त गाइज मेरो थोपडा पहिला हेर्नु मजाले होइन, विदाउट मेकअप। यहाँ पिम्पल पनि आइरहेको छ, न पिम्पल आउँछ डिम्पल चाहिँ आउँदैन, डिम्पल पनि अलिअलि छ होइन। अनि अहिले चाहिँ कसको फोन हो?
The क्लाइन्टको।
कत्रो एकैछिन ल गाइज म्युट गरौँ भन हौ, ब्यागमा छ भने त छोड्दिनँ। मेरो ब्यागमा किसने हात डाला भनेर बाहिर रहेछ। अनि त्यस पछाडि दिप्सी दिदीले चाहिँ भर्खर यहाँ सिकाउन स्टार्ट गर्नुभयो होइन। यहाँ भर्खरै यसरी कोरेर यो मलाई केही राम्रोसँग थाहा छैन, आफ्नो सेल्फ मेकअप गर्नु त आउँछ, बट then एकदम सिम्पल वेमा नेचुरल वेमा त्यो त अरू बेला देखिराख्नु भएको हुन्छ नि त होइन। अनि अहिले चाहिँ अलिकति इभेन्टहरूमा पनि आफै गर्नु सकौँ भन्ने टाइपले चाहिँ आएको हो। अनि एक त मेरो त्यस्तो धेरै प्लान त थिएन, अनि अस्तितिर चाहिँ सोच्थेँ क्या यसरी मेकअप गर्नु आउँदाखेरि चाहिँ बारम्बार आइराख्नुपर्छ, अलिअलि त सिक्नुपर्छ होला हौ भन्ने जस्तो चाहिँ लागिरहेको थियो। सो यहाँ दिदीले यहाँ के भन्छ त्यसलाई,
Self makeup first concealer.
यस फर्स्टमा चाहिँ यो हल्का ब्रोले यो कोड, यो ब्रो कोड दिनुभयो यता। अनि यता मैले अब दिदीले यता कन्सिलर आज के को गर्नुपर्छ अरे
आज तिम्रो आईको।
मैले आएको दिदीले यता गरिदिनुहुन्छ, म चाहिँ यता गर्छु। यता र यताको रिजल्ट कस्तो आउँछ हेरौँ ल।
हामीले
सुरुमा सुजन घोर्ताने दाईको के चलाउने हो यो
म फेरि अब्सेसनमा छिर्छु ल।
आइब्रो
आइब्रो जेल।
ब्रस आज त जस्तो
तपाईँहरू पनि सिक्दा हुन्छ हौ।
पुरा हल्का हामीले अघि सेट गरिसक्यौँ। यो चाहिँ
अँ
चाहिँ पर्दैन।
ए आज यत्तिकै जाने नि त मेकअपमा।
हल्का यो मिलाऊ यो,
मेरा त क्लिन हो।
अनि त्यस पछाडि कन्सिलरले होइन।
हामीले
तपाईँहरू पनि स्टेप बाई स्टेप सिक्नु क्या। अब यहाँ आउनु न, यहीँ हुनुहुन्छ भने त आउनु होइन, केही हुँदैन, आउनु होइन। अब कतिजना बाहिरबाट हुन्छ, कतिजना सिक्नु मनपर्छ नि त, अनि अलिअलि म देखाउँछु क्या हजुरहरूलाई।
अब चाहिँ हामीले कन्सिलर मजाले लगायौँ। आज हामीले आईको मात्रै सिकाउने सिजलिङलाई।
ओके,
मजाले यसरी ब्लेन्ड गर्दै यसरी नै हामीले कटिङ जस्तो, आइब्रो कटिङ जस्तै गर्दा भयो।
कन्सिलरले ब्लेन्ड गरेँ।
आजकल चाहिँ हामीले एकदम नेचुरल हुन्छ जे कुरा।
मस्काराहरू कहाँ छ?
पहिलाको जस्तो त्यो हेभी मेकअप गर्ने बानी छैन क्या अहिले भने, एकदम जे पनि नेचुरल वेमा हुन्छ नि।
मस्काराहरू
र कटिङ जस्तो पनि आयो नि त। र तिम्रो पालो।
मेरो पालो। अनि यहाँ माथि चाहिँ नगर्नु,
त्यो अहिले हामीले त्यो चाहिँ फाउन्डेसन गर्दाखेरि नै बेस गर्ने। मजाले मजाले लगाऊ,
यहाँ हाल्ने हो यसरी।
मजाले लगाऊ।
अझै म त कन्सिलर चाहिँ धेरै लगाउने हो
किनभने अलिकति बेसी भन्दा पनि धेरै पनि होइन आफूले, किनभने अब यो भागबाट
अलिकति। यो ब्लेन्डर नि कस्तो राम्रो छ, यो पो अर्डर गर्नुपर्छ ल।
ठिक छ, राम्रो भयो ब्लस चाहिँ।
म गर्छु, तपाईँहरू हेर्नु ल।
मजाले यसलाई नै यसरी हल्का यहाँदेखि यसरी गर्ने क्या। अनि हामीले काटिराख्नु परेन पहिला जस्तो यस्तो आइब्रो कटिङहरू गर्नु परेन,
कति भयो अरे?
ए ल ल
किनभने यो हाम्रो एकदम टाइमलाई पनि
खै त्यहाँ आइन्जेल ढिलो पो हुन्छ होला।
बच्छ। अनि यो चाहिँ म चाहिँ अरूलाई मेकअप गरिदिनु पर्ने हो त्यस्तो टाइपले होइन, आफ्नो लागि मात्रै गाइस सेल्फ क्या, त्यो पनि ठिक्क हुन्छ नि। बेसी त अब आउनु पनि पऱ्यो होला नि, बेसी बेसी कुरा गर्नुको लागि जति आउँछ त्यति मात्रै भन्ने।
मेरो बेस त भएको ए गर्ने बेला त भएको थिएन होला है बहिनी।
यत्तिकै जाऊ। आज कुन चाहिँ तपाईँको भोलिदेखि चाहिँ स्टार्ट हुन्थ्यो, ठिकै छ, आज गर्नुभयो
बेस क्या ए हो,
यति है।
भयो।
त्यस्तै 10-12 दिन
कन्सिलर लगाएर हामीले सेट गरेर आई मेकअप पनि गर्दा भयो है, तर अलिक हामीले चाहिँ पाउडरले अलिकति सेट गऱ्यो भने चाहिँ ब्लेन्ड गर्नु आई मेकअपहरू सजिलो हुन्छ।
रुममा जाने। भाटभटेनी ए यहीँ नजिकै रहेछ त।
तपाईँको कल आएको
पहिला चाहिँ उयोले गर्ने भन्नुभएको पाउडरले।
पाउडरले सेट गर्ने, मजाले यसरी हातमा एकछिन गर्ने, रफ गर्ने।
यस्तो गरौँ गाइज, म अहिले भोलिहरूतिर अलिअलि सिक्छु, अरू चाहिँ टाइम ल्याप्सहरू गरौँ, अनि बादमा चाहिँ मैले फाइनल कसरी सिकेँ के भनेर चाहिँ त्यो चाहिँ बरु स्टेप बाई स्टेप भन्दा हुन्छ कि है। गाइज अनि अहिले चाहिँ के भयो भन्नु न, यहाँ दिप्सीले यता सिकाउँदै हुनुहुन्छ, मैले चाहिँ यहाँ गर्दैछु होइन। अनि अनि के अरे नुङकिन नानाको याद आयो, जहिले उहाँ पनि केही इभेन्ट हुनु हुँदैन मेकअप गर्नु यहाँ कुदिहाल्नुहुन्छ नि त, कुदिहाल्नुहुन्छ। अनि अस्तिदेखि तरुणा दिदीले भन्नुभएको अरे क्या, सिक्नु आउनु, सिक्नु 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 भनेर। अनि अस्ति झन् यहाँ झन् नुङकिन मायालुलाई त यहाँ घिसारेरै भए पनि सिकाउनु पर्ने छ भनेर भन्नुहुँदै थियो नि। आज ठ्याक्क आएँ, मैले सम्झेँ, लु नाना कहाँ हुन्छ, चाँडोभन्दा चाँडो आउनु पऱ्यो, लु मेकअप त हामीले सिक्नु नै पर्छ, यो भनेको आफू हामीलाई चाहिने एकदम बेसिक कुरा हो, लु आइहाल्नु नाना तुरुन्तै आउनु भनेर चाहिँ भन्यो होइन। तर अब आउनुहुन्छ कि हुँदैन, ल ल नानी आएँ आएँ त भन्नुभयो एकैचोटि नि, एकैचोटि भन्नु त भएको छ, तर यहाँ आउनुभयो भने झन् रमाइलो हुन्छ नाना आउनुभयो भने होइन। तर let's see, अब पर्खौँ। तर अहिलेको लागि चाहिँ मेरो सिक्दै गरेको मेकअप कन्टिन्यू गरौँ है। तर डिफ्रेन्स हेर्नु न, यहाँ दिदीको कस्तो स्मुथ यहाँ मजाले भएको छ, मेरो चाहिँ यहाँ डार्क डार्क यो भएको छ। तर डे वान हो नि त। अनि मलाई चाहिँ त्यो स्मोकी I, hello I के केहरू हुन्छ नि त्यस्तोहरू केही सिक्नु पर्दैन क्या, किन भन्दाखेरि मलाई त्यो गर्नुहरू केही छैन नि त, आफ्नो जस्ट सिम्पल बुझ्नु हुँदैछ नि, सेल्फ मेकअप मात्र हो क्या।
हामी
ए ल ल ओ ल ल
एकछिन, यो कहाँको भनेर फेरि
सेवा कहाँबाट कहाँ कुदेर आउनु भएको? लु ल आउनु छिटो, लु छिटो छिटो मेकअप गरिहाल्नुपर्छ, ल ल बसिहाल्नु।
पिसाब आइदियो, आउँदा आउँदै टोइलेट बसेर। तिमीले कति सक्यौ?
मैले त एउटा आएको सिकेँ, अनि फेरि अर्को गरेर यहाँ के अरे टेप टालेर सिकेँ।
सिकिसकेको? मलाई किन नपर्खेको?
अनि मैले झन् हामीले सम्झेर कल गरेको।
चटपटे। मैले तपाईँलाई बिहानै पनि फोन गरेको थिएँ नि, इन्स्टामा हेर्नु
त्यस्तो भन्नुहुँदै थियो।
इन्स्टा कस्तो हेर्नै पाएकै छैन हौ।
क्लासको।
लु
छ्या, कस्तो जोगुले भुत्लाएर पठाएको जस्तो देखिरहेको। हुन भने के चाहिँ गर्नु त हौ, के चाहिँ गर्नु र?
ल आउनु है मेकअप गर्नु।
लु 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 लु,
नाना यस्तो गर्नु त, टेप नानाले पनि यही टेप टाल्नु भएको रहेछ त।
अँ, दिदीले दिनुभएको उहाँलाई त।
ए
मैले यहीँबाट सिकेको हो यो खुपिया सूत्रले।
अन्त त्यही भएर त अनि छिटो बस्नु न, म पनि मेकअप यो वाला टेप चाहिँ मगाउनु पर्यो हौ।
तरुणा म्यामको यो सिक्रेट हो। यहीँ कताबाट अर्डर गरेपछि तर म्यामले ल्याइसिन्छ नि।
ए हो, ए भन्नु पर्यो। अनि अर्कैवाला टेप छ
के गर्नु, यो निकाल्दैन,
अँ, निकाल्नु।
क्या यो।
देखिँदैन क्या खास कि कोरियन सिरियलहरू ड्रामाहरू हेऱ्यो कि होइन, त्यसमा यस्तै पो लाउँदो रहेछ त।
हो हो लाउँछ नि उनीहरूले त। अनि
कोरियनहरू।
नजिकबाट कुनै त उयो एङ्गलहरू कि कुन क्लोज लिएको हुन्छ नि, हो त्यस्तोमा थाहा पाइँदो रहेछ क्या। अब आफू लगाइराख्ने त यो टेप थाहा पाइन्छ।
नाना भ्लग आजकल किन नहाल्नु भएको अरे हौ?
अब हाल्छु हौ बाबु, कति मलाई त साँच्चै होला, कहाँ कहाँबाट गाली आइ खाइसक्यो हौ मैले त।
हो हो, किन भन्दाखेरि अस्ति मैले नानासँग भिडियो गरेकोमा पनि नुङकिन नाना किन हराउनु भएको भिडियो हाल्नु भन्नु न भन्नुहुँदै थियो क्या। त्यो त मैले पनि नोटिस गरेको थिएँ, तर म चाहिँ कसरी लिन्छु भन्दाखेरि मान्छेको आफ्नो आफ्नो पर्सनल कामहरू हुन्छ, त्यति बेला ग्याप भएको होला भनेर सोचिरहेको थिएँ नि त। अनि मलाई भन्नु भन्नुहुँदै थियो हजुरलाई, हाल्नु है, माया गर्ने मान्छेहरू कति पर्खी पो राख्नु भएको हुन्छ त।
कति त्यही त नि, मलाई त
अहिले त झन् नयाँ बेबी पनि छ झन् बहिनी।
त्यसले त दिमाग खाँदैछ त यहाँ।
लु सुरु गरिहाल्नु, म गराइदिइहाल्छु न यहाँ।
लु
उसले के आँखा सकिसक्यो?
सक्यो।
म भन्नु है उहाँ अझै म त खतरा छु भनेर भन्नु।
आइको। अँ, उसले त छिटो सिक्यो, दुइटा सिकिसक्यो आइको।
दुइटा सिकिसकेँ।
उसलाई छैन।
ओइ म त दिनमा 10 चोटि लु गरेर गयो भने पनि आउँदैन। अब त हुनु पनि हो नि त, 50 सिटी लाग्दा पनि नपाक्ने खालको एज भइसक्यो। अनि दिमागले कहाँबाट के
अनि यति मेकअप गर्नु जहिले कुदिराख्नु त होइन।
तनाले के छ अब उसलाई जगमग घिसारेर भए पनि
हो, जोउको मम्मीलाई त घिसारेर भने सिकाउनु है भनेर भन्नुहुँदै थियो है। गर्छु।
हामी छैनौँ, हामीलाई गरिदिँदैनौ।
तिमीहरूको भर छैन भनेर नि विचार होइन। यो अल्लारे बल्लारेहरू के भोलि पहिला पनि त जानु सक्छ नि त, हो कि होइन?
हो
अनि हामी जस्तो सुड्डीलाई कसले लाने होइन, अब मेकअप गरेर त बस्नै पर्यो, कहिले कहाँ जानुपर्छ कहिले कहाँ जानुपर्छ। अनि बिचरा त्यही भएर क्या तरुणा म्यामले चाहिँ मलाई एनी how सिक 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 म्याम घिसारेर ल्याउँछु भन्नुहुन्छ।
हो, त्यही भएर क्या सिक्नुपर्छ नाना।
अल्छी लाग्छ क्या मलाई चाहिँ कसम होला साथीहरू, यो यत्तिकै हिँड्ने मान्छे।
अस्ति कस्तो बिजी हुँदा मैले आधी घन्टा टाइम निकालेर गर्दिनँ होइन।
अँ बिचरा तरुणाले गरिदिन्छ
दिदीले कति जसले पनि यहाँ है, कति गरिदिनुहुन्छ नि हौ, त्यो भएर।
कति इम्पोर्टेन्ट दिनुहुन्छ क्या होइन, हामीलाई प्राथमिकता दिनुहुन्छ।
ओ लास्टै मैले त सेकेन्ड गर्दैछु, अनि यहाँ यो टेप टालेर उयो गर्ने पनि मेरो त।
अनि त्यही भएर होइन अब हेर न होइन, अब कति ठाउँमा उयो गरिन्छ ओरिन्छ होइन।
अनि मान्छेको एउटा उयो पनि हौ, सम्बन्ध पनि हौ नाना है।
यसरी कसले सिकाएर?
सिकाएर रे आफूलाई इन्ट्रेस्ट नहुँदा पनि, यहाँ इन्ट्रेस्ट नहुँदा पनि यहाँ तानेर घिसारेर सिक्नु भनेर भन्नुहुँदैछ आफ्नो लागि भनेर।
बिचरा अब यस्तो क्या गाइज होइन, मेरो नानीको फ्यामिलीहरूलाई चाहिँ सर्वप्रथम त नमस्कार नमन है। के भयो भने नि, अनि सिजलिङ र मेरो मेकअप गर्ने ठाउँ यहीँ हो जहिले पनि।
जहिले पो त जहिले।
अनि म्यामले चाहिँ के भनिसिन्छ भने अब दिइसक्नुहुन्छ उहाँले हामीलाई सेल्फ मेकअप होइन, के के भन्छ है?
यस, सेल्फ मेकअप
सेल्फ मेकअप
म चाहिँ फेरि मन लाग्दैन क्या गर्नु है।
गर्नुपर्छ क्या, मनदेखि गर्नु मन लाग्यो भने मात्र। तर फेरि यस्तो हो, तनाले चाहिँ हामीलाई कहिलेदेखि गर्नु भन्नुभएको होइन, किनभने दिदी कहाँ कहाँ कुदिराख्नु भएको हुन्छ, सधैँ मेकअप गर्न त भ्याउनुहुन्न। तर पनि दिप्सी दिदीहरू जो पनि हुनुहुन्छ, तर आफूले आफ्नो लागि गर्नु भनेर जहिले भनिराख्नु भएको हुन्छ क्या सेल्फ।
अब आफूलाई, किनभने तपाईँहरू आफै रेडी हुनु भने एक्कासी कहाँ जानु पर्दैन।
कहिले यहाँ आउनु पाइँदैन, अनि त्यही भएर चाहिँ सेल्फ मेकअप चाहिँ एकदम इम्पोर्टेन्ट भएर चाहिँ मलाई त बरु अलिअलि भए पनि इन्ट्रेस्ट छ मेरो आफ्नो लागि भनेर गर्दैछु।
घरमा
यहाँ हेर्नु न, यहाँ इन्ट्रेस्ट नभएको अनुहार हेर्नु न त्यहाँ। गर्नु है नाना,
छ्या, बिहानदेखि मुख धुलाएको त्यत्तिकै म धोएँ, अनि भात खाँदाखेरि धोएँ है, त्यति नै।
गर्नु है लु नाना, गर्नु है लु, गरौँ है गाइज, म त गर्दैछु,
लाइनर फेरि उतापट्टि गर लाइनर।
अनि
म लाइनर उतापट्टि गर्छु।
ए अब त यस्तो हुन्छ क्या, म त कुनै पार्टीतिर जाँदाखेरि मात्रै हो, नभए त
अब म तपाईँलाई सिकाउँछु, केही पनि हुँदैन क्या अब।
हेर्नु न त्यहाँ रुनु मात्रै खोज्छ।
घरमा बस्दा त
यसो नर्मल आफूले गर्नु, कहिले ठुल्ठुलो इभेन्टमा त आउनु न, हामी छौँ त।
म बुढेसकाल लागिसकेको आमा।
बुढेसकालमा त झन् राम्रो आ
बुढेसकालमा त झन् राम्री हुनुपर्ने त, भरे भेनाले अर्को हेर्नुभयो भने।
ए हेरोस् न है, बरु आफै बिहे गराइदिन्छु, आधी अंश पनि दिन्छु, गाडी पनि एउटा दिन्छु,
मजाले सुरुमा
म त दाइजो पो दिन्छु।
फेस पुस्नु मजाले।
यसरी पुस्नु सुरुमा। हेर्नु सिसिलिङ त म कति जागर चलेको म त अरूले आएर आउनु न हौ, मेकअप गरिदिन्छु भन्दा पनि अल्छी लाग्छ त।
जागर यहाँ म त जान्दै छुइनँ र पनि सिक्दैछु।
यहाँ त कति म घुरेर पो जान्छु त सुत्दा सुत्दा।
जब मनदेखि आउँछ अनि सिकिन्छ क्या नाना। हेर्नु न गाइस, नानाले त के अरे डट छैन अरे, डटले लेख्दै गर्नु अरे।
डटले लेखा त त्यहाँ एक नम्बर।
लु त्यसको नाम के हो लु भन्नु?
यसको टाफीको
टु फेसको टाफी कन्सिलर, नाम चाहिँ सेटी टाफी हो क्या।
कन्सिलर अनि होइन कन्सिलर होइन, अनि यो र के पर्यो त अर्को फाउन्डेसन उस्तै हुन्छ होइन?
कन्सिलर भन्नु न। होइन होइन, छुट्टा छुट्टै हो त्यो।
के हो त यो?
छुट्टै यो चाहिँ तपाईँको अलिकति हामीले यो दागहरू छ नि त, त्यसको लागि हामीले छोप्नको लागि
ओइ दाग भन्छ यहाँ 16 वर्षको तरुनीलाई छैन दाग गाई।
नाना त झन् मेकअपमा त नु प्रो हो फेरि।
पिगमेन्ट। तपाईँ त यतिकै तड्कासक्नु भयो त।
त्यो हेलो
म त अनि यत्तिकै हिँड्ने मान्छे, अनि यो यस्तो लाएर पो हिँड्नु बरु सक्दैन। यो कहाँ कहाँ लाउनु पर्यो?
अब यहाँ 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 होइन होइन, यसरी
बिरालोको जस्तो यस्तो यस्तो बनाउनु हो?
ला पर
यसरी क्या
ए यसरी कति धेरै लाउनु?
जहाँ छ त्यहाँ भयो। अब यसरी यसरी थिच्ने
उयो यो त एक बटुका जस्तो त टाँसिन्छ होइन अब।
नाना त्यत्रो होइन, त्यसरी पनि।
भयो भयो। यहाँ अब यसरी यहाँ हेर्ने है, यो जहाँ छ त्यहाँ यसलाई यसरी मजाले
ल्याउ ल्याउ माफी गर्छु है, उसले आफै गर्छ अरे, म सिक्दिनँ है, म जान्दिनँ।
ल ल ल ल ल हो त्यसरी। अब यहाँ पनि छ नि त तपाईँको, यहाँ
सिक्न पनि बोलाउँछ नि, गर्नु पनि दिँदैन क्या हामीलाई।
अनि त अब हामीले गरेन, एकपट्टि तपाईँले गर्ने हो नि त हो।
ए एकपट्टि हेर्ने हो नि त। अँ
ए हो ल उसो भए।
अब यहाँ हेर्नु है, यहाँ पनि छ नि त तपाईँको, यति यति छ क्या।
यस्तो चाहिँ मेरो बुढा लाउनु नि हौ दागहरू, उसको दारीले पनि छोप्थ्यो होला होइन?
यहाँ हेर्नु त है, छोप्यो नि होइन,
आउँछ त नानीको बाबुहरूलाई पनि कस्तो मलाई चाहिँ आएको हो न, मेरो साथी उसलाई आउनु नि दारीले छोप्थ्यो बच्चाको।
लु पहिला हजुर नै सिक्नु न।
होइन कि यो के भन्छ यो पिक के अरे
यसरी
के चाहिँ पिगमेन्टेसन?
पिगमेन्टेसन।
हेर्नु त। अब त्यसरी जहाँ छ तपाईँको त्यहाँ गर्ने।
आफै हाँस्नुहुन्छ फेरि।
अब यो हातले नि कि अर्कोले?
लु त, लु त हेरौँ त, कला हेरौँ त नानाको।
यो हातले यो ब्रस पनि पक्रिनु आउनु पर्यो, ब्रस यसरी पेन्सिल पक्रिनु भएन क्या
लु
पेन्सिल पक्रेको 15-16 वर्ष भइसक्यो पहिलाकै, अनि कहाँ अब डाडु पन्यु चलाउँदा चलाउँदा बिर्सिँदैन।
हो त्यसरी अब यसलाई यसरी मजाले क्या
लु
त्यसरी।
स्माइल भन्ने चाहिँ कति बेला हो?
त्यो त ब्लस लाउँदा हो।
अब स्माइल भन्ने एकछिनमा ब्लस लाउने टाइममा
ए हो, सुरुमा के लेख न भनेको डटले यो सिजलिङ।
म त किन लेख्नु, म त लेख्दिनँ है।
मलाई आउँदैन, उसको त दिमागमा आउँछ, कलिलो दिमागमा त बुढी भइसकेको मान्छे।
यो सजिलो तरिकाले
सुरुमा के लायौँ?
मोइस्चराइजर।
काउन्सिलर।
ल
ए
के को काउन्सिलर हो नाना?
म अहिले यो गरौँ न, म भन्छु तपाईँलाई। अब यहाँ छ नि त मजाले यहाँ
काउन्सिल गर्नेलाई पो काउन्सिलर हो त। आयो अनि मोइस्चराइजर
सुरुमा मोइस्चराइजर, अनि सेकेन्डमा हेलो ग्लोको के हो?
हेलो ग्लोको, एल्फको हेलो ग्लो लगाएको हो,
के हो त त्यो भनेको चाहिँ?
ग्लो आउने हो क्या।
अनि सेकेन्डमा हेलो ग्लो,
यस्तो केही नहाल, यो सबै कट गरिदियो त्यतिकै।
होइन, त्यही फनी नि झन्।
सेकेन्डमा हेलो ग्लो।
गाइज मैले त आफ्नो मेकअप गरिसकेँ। आज दिप्सी दिदीले मलाई दुईवटा आँखाको गराउनु भयो, तर एकदम है बेसिक हुन्छ नि त्यो डेली युजको लागि चाहिनेवाला हो, त्यस्तो गर्नुभयो। ल्यासेस लाउनु सिम्पलवाला त लगाएको हो कि होइन टाइपको त यो मलाई लाउन आइहाल्छ। यिनीहरू पनि आफै गरेँ हो।
अब यहाँ यसरी यसलाई थिच्ने, यसरी।
यो बेस त मलाई आउँछ। पिम्पल चाहिँ अलिकति छोपेन, किन भन्दाखेरि मेरो पिम्पल छ नै, यो एक दुई दिन आएको हो। अब यिनीहरूको यो पिम्पल भनेको 2-4 दिनको पाहुना हो क्या, आउँछ जान्छ।
Ladies problem.
अनि यस Ladies problem happening and coming यत्रो यत्रो पिम्पल।
त आयो नि होइन है। अब त्यो छ भने चाहिँ यसरी थिच्ने क्या, यसरी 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 थिच्ने।
अनि योहरू चाहिँ मैले आफै गरेँ। आजको डे फर्स्टको मेकअप कस्तो लाग्यो?
अनि मेरो कोठी भन्ने कुरा मलाई थाहा थिएन।
ए यस, यो मेरो कोठी भन्छ भन्ने कुरा मलाई थाहा थिएन। दिप्सी दिदीले अस्ति इभेन्टबाट याद गर्नुभएको है, हजुरले पनि अस्ति हामी इटरीमा इभेन्टमा गएकोदेखि याद गर्नुभएको। यहाँ मेकअपमा यहाँ टिक्क कालो कोठी, किसीकी नजर नलागे, अब सधैँ यहाँ कोठी हुन्छ है।
भयो।
यो मेरो सेल्फ, मेरो नेचुरल मेकअपै, ए नेचुरल कोठी थिएछ क्या, कहिले याद नगरेको हौ मैले लु।
मैले तिम्रो अस्ति त्यो उयो
अनि अहिले चाहिँ अलिकति लगाएको तर
त्यो अस्ति जुन कन्सर्टको दिन मैले मेकअप गर्थेँ नि, त्यो दिनदेखि थाहा पाएको क्या मैले।
राति राति त्यहाँ त्यो दिन लगाइदिनु भएको थियो नि त है यसरी। अनि मैले त देखेको थिइनँ आफ्नो कोठी। ल नानालाई पनि आइसक्यो है, राम्रो हुँदैछ है। हो यसरी नै हार मान्नु हुँदैन है नाना।
आइसक्यो यो भुत्लाहरू आँखातिर पसेर मर्नु आँटेको। आइ अनि मलाई त दुःख त हौ।
भइरहेछ। कता दुख्यो?
त्यहाँ त्यो भुत्लाले घोचिरहेछ क्या आँखामा भित्र ल्यासेस।
ल्यासेसले है।
खै हेरौँ त।
तिमीहरूलाई लगाइदिएको जस्तो हुँदैन रहेछ।
कति राम्रो देख्यो।
भइरहेछ।
अब चाहिँ हामी भ्लग पनि एन्ड गरिदिउँ होला गाइज होइन।
हो,
नाना अहिले साँच्ची कति राम्रो भएको छ क्या। नानाले त नि गाइज आउँदैन आउँदैन भन्नुहुँदो रहेछ कि, तर आउँदो रहेछ क्या।
लुकाउनु भएको क्या हामीलाई।
आफूलाई त्यो अन्डर एस्टिमेट गर्नुभएको क्या, ऊ कति राम्रो देखिरहेको छ।
आँखाको आफै गर्नुभएको,
टेप टाल्नु त झन् पर्फेक्ट। अनि यो पनि आफै गर्नुभएको।
त्यो मलाई टाल्नु मात्रै आउँछ नि आँखामा।
लिपस्टिक पनि आफै लगाएको।
अनि यो बेस त यो त नर्मल फाउन्डेसन, अनि त्यसपछि ब्लसहरू लाउनु सिके भइहाल्यो नि, त्यो त जसलाई पनि आउँछ है।
बाल्ची स्ट्रेट गर्नुपर्ने रहेछ नि मेरो।
मैले अस्ति तपाईँलाई भनेको के स्ट्रेट गर्नु भनेको
हो रहेछ। कपाल चाहिँ स्ट्रेट गर्नु।
गर्दाखेरि त सकिन्छ होला नि, त्यसो नि जोगुले भुत्लाएर भुत्लाएर यति बनाइदिएको छ कपाल पनि।
सकिँदैन।
अनि
हजुरसँग मात्रै मान्छ है, तर लास्ट मोटाइसक्यो है साँच्चै।
मान्छ नि त पनि के भुत्लाइहाल्छ। त्यो बिग्रेको छोरा पऱ्यो क्या, आमा कुटी मार्छ त्यसले।
अहिले त कान्छा छोरा बाबु पो बर फिट भइरहेको छ, कस्तो राम्रो चेन्जेस आएको क्या देखेको। ल हाम्रो चाहिँ डे वानको मेकअप जस्तो भयो। अब आज चाहिँ अति नै बेसिक सिकाउनु भएको नि डेली।
बेसी किनभने तिम्रो पसिना एकदम आउँछ नि, हामीले एकदम कम्ती बेस लगाएर मात्रै हुन्छ, अनि ग्लो आउँछ।
अनि मेरो त्यो ग्लो आइहाल्छ क्या आउनु चाहिँ अनेस्टली भन्नुपर्दा होइन। अब अघि मेकअप बिना कस्तो थियो, अब अलिकति मेकअपमा यसो यो चाहिँ डेली वेयरमा चाहिँ डेली चाहिँ यतिको गर्नु पऱ्यो, ल्यासेस पनि यतिको यो वालै ल्यासेस किन्छु। अनि त्यस पछाडि अब इभेन्टहरूको लागि जानेहरूमा चाहिँ भोलितिर सिकाउनु है, पहिला रिभाइज गरेँ यो आँखाको, अनि त्यस पछाडि अनि मात्रै
भोलि त्यस्तो चाहिँ गरेर अनि मात्रै। आई मेकअप पनि एकदम लाइट, किनभने धेरै आई मेकअप पनि तिमीहरूलाई राम्रो देख्दैन क्या।
हो। प्लस अहिले क्या हो, म यसो के अरे ब्राइडहरूको पनि याद गर्छु कि पहिला पो हेभी I मेकअपहरू हुन्थेन, अहिले त ब्राइडहरूको पनि सिम्पल एलिगेन्ट कस्तो राम्रो राम्रो मेकअप भइरहेको हुन्छ क्या। ल गाइज त्यही हो हाम्रो चाहिँ नाना र मेरो अब डे वान भयो आज। अब भोलि नाना आउनु है, जसरी पनि आउनु पऱ्यो नि।
ल आउँछु।
ल भोलि हाम्रो डे टू हुन्छ।
हस् हस्।
अब एक दुई दिन मेकअप
कहाँ हौ सिजलिङ भन्दा यहाँ फर्स्ट हुनुपर्ने, नाम पनि आउँदैन। म त भरे गएर भात खाँदा पनि घोक्छु होइन, सुत्दा पनि घोक्छु।
काउन्सिलर टाटी गर्दा पनि भोग्छु।
म त घोकेको घोकेकै गर्छु, अब नामै आउँदैन नि।
भोलि चाहिँ पर्फेक्ट कुन पछाडि कुन लाउने भनेर चाहिँ याद गर्नु पर्यो है नाना है।
हेलो ग्लो
तपाईँलाई चाहिँ ब्लसरले अलिकति ब्लसर लगायो भने कति राम्रो देख्छ क्या, केही गर्नै पर्दैन।
कति राम्रो देख्छ क्या, चेन्जेस देखिहाल्छ।
होइन, नाम पनि थाहा हुनु परेन। ल
ल गाइज
यतैबाट गयो, ल यतैबाट गयो।
अब चाहिँ म भ्लग पनि एन्ड गर्छु। अब यो भ्लग आजको आजै आउँछ, भोलिको भ्लगमा भेटौँला।
बेबीको बेस्ट पसन्द।
भोलिको भ्लगमा चाहिँ अब दाजुभाइहरूसँग जानु पनि पर्नेछ, के के हुन्छ कस्तो हुन्छ हेर्नु होला।
आँखामा के लगाएको बेबी?
सधैँ जसरी सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् अनि हाम्रो सिजलिङको भ्लगलाई माया गरिदिइराख्नुहोस्।
यस यस, thank you Dipsi दी हामीलाई आज यति सिकाउनु भएकोमा And अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Welcome.
एन्ड एज अलवेज मस्त मोला जे।
मस्त मला।